एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्सको लेक्चर 5 गर्न गइरहेछौँ र योभन्दा अगाडि मैले यसको 4वटा भिडियोज रिलिज गरिसकेका छु र त्यो अगाडि जुन हाम्रो 4वटा भिडियो छन् त्यसको लिङ्क तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा पनि मैले राखिदिएको छु, ठिक छ है। हामीले त्यहाँ कन्सल्ट गरेर 4वटा भिडियोज नहेरिकन हामी डिरेक्टली पार्ट 5 मा एन्ट्री नगरौँ, किनभने यो लेक्चर एकदमै नै डिपेन्डेन्ट खालको लेक्चर हो र त्यही भएर यदि अगाडिको भिडियोज नहेरिकन यदि डिरेक्टली यसमा आइरहेको छ भने फेरि हाम्रो टाइमको लस मात्रै हुनसक्छ, ठिक छ। त्यही भएर लाइफ लङ कन्सेप्ट लिनको लागि हामी के गरौँ भन, हाइरार्की फलो गरौँ, सिक्वेन्स मेन्टेन गरौँ, ठिक छ है। अब थोरै आफ्नो एन्टिना घुमाऊ र कान टकटक्याऊ अनि फुल इफोर्ट लगाएर हामीलाई लाइफ लङ बुझ्न ट्राई गरौँ, ठिक छ है। अब हामीले हाम्रो योभन्दा अगाडिको लेक्चर 4 मा के हेरेको थियौँ भन्नु त होला, हामीले डिटर्मिनेन्ट मजाले हेरेको थियौँ र, ठिक छ है। एन्डमा हाम्रो डिटर्मिनेन्ट आइपुगेको थियो, हामी माइनर कोफ्याक्टर डिटर्मिनेन्ट सबै सरर हेरेको छ र, ठिक छ है। अब त्यति मात्रै हेरेर हुँदैन, त्यहाँ जस्ट बेसिक कन्सेप्ट थियो र म डिफाइन गर्दै सानो सानो इक्जाम्पल दिँदै गइरहेको थिएँ र अब आज हामी के गर्छौँ भने यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ र कि मैले त्यहाँ ध्यान दिनु त ल, फर्स्ट रोबाट मात्रै डिटर्मिनेन्ट निकालेको थिएँ र त्यहाँ सायद एन्सर हाम्रो 10 आएको थियो र मैले भनेको थिएँ र कुनै एउटा रो कोलम जुनले पनि हुन्छ र जुनसुकै लिन सक्छौ र आज म अरू पनि लिएर देखाउँछु, ठिक छ है। हो यसलाई हामी के भन्छौँ भने त हो कन्टेन्टमा आएर practice on determinant calculation by cofactor method हेर, ठिक छ। म 3 बाई 3 को अस्तिकै म्याट्रिक्सलाई योभन्दा अगाडिकै लेक्चरवाला म्याट्रिक्सलाई डिफरेन्ट तरिकाले एन्सर निकाल्छु डिटर्मिनेन्ट हेर, ठिक छ है। अनि त्यसपछि हामी के गर्नु भने यही मेथडले हामी जाउँला 2 बाई 2 म्याट्रिक्स र कि बनाया कति स्टुडेन्टले सोध्दैछन् हेर, सोध्दै थिए अस्ति पनि कि 2 बाई 2 को चाहिँ माइनर कोफ्याक्टरहरू के गरी आउला, म यो यहाँ गरेर देखाउँछु र, ठिक छ है। यसलाई भन्छौँ हामी कोफ्याक्टर मेथड र म चाहिँ रिपिट गर्न चाहन्छु र यो मेथड हाम्रो जसलाई पनि मिल्छ र, मतलब जत्रो स्क्वायर म्याट्रिक्सलाई पनि कोफ्याक्टर मेथड मिल्छ, ठिक छ। अब हामी त्यसमा जान्छौँ सर्टकट टेक्निकमा आएर, ठिक छ। यसलाई भन्छ सरस रुल, ठिक छ है। र मैले पहिला पनि अलिअलि यसको कहानी थोरै थोरै छोटो खालको भनेको थिएँ र, ठिक छ। र यो हाम्रो कसलाई लाग्छ भने mainly design for 3 by 3 हेर, यो 3 बाई 3 को लागि मेनली डिजाइन भएको हो, ठिक छ। र फेरि यसले 2 बाई 2 को लागि पनि काम त गर्छ र, तर यसको मिनिङ फेरि के होइन भन 4 बाई 4, 5 बाई 5 लाई फेरि यसले काम गर्दैन। हाम्रो हुन्छ लेबनिज मेथड भन्छौँ र, ठिक छ। पर्मुटेसन लगाएर हामी के गर्छौँ भने डिटर्मिनेन्ट निकाल्छौँ, त्यो हाम्रो अहिले कभरेज भन्दा बाहिर हो, मतलब सिलेबस भन्दा धेरै बाहिर हो त्यो कुरो, ठिक छ है। त्यसलाई हामी भन्छौँ लेबनिज मेथड हेर, ठिक छ है। हो त्यसकै तिम्रो एउटा सानो फर्ममा आउँछ यो सारस रुल हेर, बुझिन्छ। त्यसकै तिम्रो के हुन्छ एउटा स्पेसल केस जस्तो मान्न सकिन्छ र। त्यही भएर जुन सारस रुल म सिकाउनेवाला छु त्यो तिम्रो के हुन्छ भने 3 बाई 3 लाई मेनली फोकस हुन्छ र 2 बाई 2 लाई पनि लाउन सकिन्छ, नसक्ने होइन र। हामी हेरौँला र, तर 2 बाई 2 लाई तिम्रो अब डिरेक्ट गर्दा छोटो हुन्छ र यो लाउन आवश्यकै पर्दैन, तर म देखाउन चाहिँ देखाइदिउँला, ठिक छ है। आज हाम्रो टार्गेट यति रहन्छ, ठिक छ। अब डिले नगरिकन हामी फर्दर कोर्समा मुभ गरौँ र, ठिक छ। एकैछिन जस्ट म यहाँ हेर्ने, अब फर्स्टमा हामी लेखौँ 1 हेर है त, ल ध्यान दिने यहाँ। अब 1 मा लेखौँ हेर कि 3 बाई 3 को डिटर्मिनेन्ट, ल 3 बाई 3 को डिटर्मिनेन्ट, ठिक छ। बाई के मेथड भन त ल, कोफ्याक्टर मेथड, के भन कोफ्याक्टर मेथड, यो ध्यान दिऊ हेर, कोफ्याक्टर मेथड। र हामी यहाँ के गरिरहेको छौँ भन, प्र्याक्टिस गरिरहेको छौँ र, ठिक छ है। अब ध्यान दिएर यहाँ सुन, एकदम ध्यान दिएर यहाँ हेर्ने, म अस्तिकै इक्जाम्पल लगाउँछु, ध्यान दिएर यहाँ सुन्नु। जस्तै 1 2, ठिक छ, मैले गरेको थिएँ सायद 3 4, याद आयो है। अब के गरेको थियौँ हामीले 5 6 7 8 र 9, सायद हामीले अस्ति यही म्याट्रिक्स ल्याएको थियौँ र, ठिक छ। मतलब यही डिटर्मिनेन्ट हेर, यहाँ म म्याट्रिक्स लेखिरहेको छैन है, अब म जस्ट डिटर्मिनेन्ट लेख्दैछु र, ठिक छ। र मैले अस्ति के गरेको थिएँ त यो फर्स्ट रोबाट एक्सपान्सन गरेको थिएँ र मैले R1 expansion गरेको थिएँ, मतलब रो 1 एक्सपान्सन गरेको थिएँ, ठिक छ। अब म आज यहाँ तिम्रो सबै तरिकाले एक्सपान्सन देखाइदिन्छु र लाइफ लङ क्ल्यारिटी मेन्टेन हुन्छ। तर योभन्दा अगाडि हामीलाई के चाहिन्छ भन्दै त ल, म त्यो साइनवाला लेखाएको थिएँ र, याद आयो, साइन फर्मेट फर कोफ्याक्टर, हामीलाई त्यो चाहिन्छ, म यहाँ लेखिरहेको छु है, थोरै ध्यान दिएर यहाँ हेर्दा के हुन्थ्यो भन्दा यहाँ यो प्लस हुन्थ्यो, प्लस हुन्थ्यो, प्लस हुन्थ्यो, यसरी पनि याद गर्न सकिन्छ। डायगोनलमा प्लस छ, ठिक छ, यहाँ पनि प्लस हुन्थ्यो, यहाँ पनि प्लस हुन्थ्यो, मतलब के छ भने डायगोनलमा प्लस छ, डायगोनलमा प्लस छ, बाँकी जम्मै माइनस छ। यसरी पनि याद गर्न सकिन्छ, अथवा plus minus plus, plus minus plus, ठाडो पनि त्यही र, अनि सेन्टरमा के हुन्छ प्लस हेर। मैले यसरी पनि याद गर्न मिल्छ भनेको थिएँ र, याद आयो है। यसलाई हामी के भन्छौँ साइन फर्मेट, के भन्छ साइन यो साइन फर्म्याट भयो, ठिक छ, भेरी गुड। हेर, अब हामी गरौँला हरेक तर्फबाट एक्सपान्सन, ठिक छ है। अब ध्यान दिएर यहाँ एकदम ध्यान दिएर हेर त ल। अब फर्स्टमा यसलाई ध्यान दिएर सुन ल, यहाँ राम्रो हेरिदिउ त ल। म यो एक्सपान्सन गर्छु भने मैले अस्ति गरिसकेको छु र यसलाई तिमी के भन्छौ भने R1 expansion. के भन्छौ? R1 expansion. म सुरुमा यो गरौँला र, ठिक छ है, ध्यान देऊ र। अब पहिला हामी फर्मुला लेख्छौँ र याद आयो अलिअलि। हाम्रो डिटर्मिनेन्टको डेफिनेसन के थियो, थोरै रिभाइज गर्थ्यौ त ल। के थियो भने डेफिनेसन के हुन्थ्यो भने sum of product of element with its corresponding cofactor, ठिक छ, of any one row or column। हेर, म R1 गर्दैछु। अब एलिमेन्ट के होला? A11, A12, A13। भनेपछि यसको तिम्रो अब डिटर्मिनेन्टको फर्मुलामा डिटर्मिनेन्ट अब के लेखौँ त ल? यो सपोज ए हो है त ल, हाम्रो सपोज यो मानौँ ए छ, ठिक छ। अब हाम्रो सपोज यो ए भन्ने हाम्रो डिटर्मिनेन्ट जुन छ, यसको फर्मुला के हुन्छ त ल? A11 र यसको कोफ्याक्टर के हुन्छ? C11, ठिक छ। अब के हुन्छ भने A12 र यसको कोफ्याक्टर के हुन्छ? C12, ठिक छ। अनि के हुन्छ त ल? A13 र यसको कोफ्याक्टर के हुन्छ? C13। यो बुझिन्छ है, हामीले यो अगाडि गरिसकेका छ र यसरी हाम्रो एन्सर 10 आइसकेका छ, ठिक छ। मैले यो अगाडिको लेक्चरमा गराइसकेको छु र, ठिक छ है। अब जाऊ तिमी बीमा आएर हामी अब अर्को रोमा ट्राई गरौँ र ध्यान दियो, के हो भन, यो रोमा ट्राई गरौँ। This is our R2 expansion, ठिक छ। अब एक्सपान्सन थ्रु R2 लेखे पनि हुन्छ र है। यहाँ गएर R2 expansion, R2 expansion, ठिक छ है। अब हाम्रो डिटर्मिनेन्टको फर्मुला के आउला? ध्यान दिएर यहाँ हेर, यो के हुन्छ भन, ध्यान दियो तल, A21, A22, A23, ठिक छ। अब फर्मुला के आउला भने त्यस्तो हुन्छ अरे, A21 सँग के हुन्छ? C21 नै मल्टिप्लाई गर्नु पर्यो, ठिक छ। आफूसँग आफ्नै कोफ्याक्टर हेर, बुझिन्छ। अनि के हुन्छ भन्दा त ल, A22 सँग के गर्नु पर्यो? C22 गर्नु पर्यो, बुझिन्छ, मजाले बुझिन्छ र। अब हामी के गर्छौँ भने A23 सँग के गर्नुपर्छ? C23 नै गर्नु पर्यो, बुझिन्छ। 2 1 2 2 2 3 म गरिरहेको छु यो र R2 expansion गरिरहेको छु, ठिक छ है। अब यसबाट पनि एन्सर के आउनुपर्छ? 10 आउनुपर्छ र। अब निकालेर हेरौँ र, ध्यान दिएर यहाँ एकदमै ध्यान दियो, ठिक छ। अब सुरुमा हामी हेरौँ A21 हेर, A21 हाम्रो के छ? 6 छ, 6 लेख्ने है त ल। अब हामी यसको लागि यहाँलाई यो युज गर्नु पर्यो र हाम्रो साइन फर्म्याट हेर, ठिक छ, मजाले बुझिन्छ र। अब माइनस छ र सुरुमै, यहाँ त माइनस छ र, भनेपछि मैले अब अगाडि नै के लेख्नु पर्यो भने माइनस लेख्नु पर्यो। यहाँ आएर अगाडि नै माइनसबाट सुरु गर्दा राम्रो हुन्छ र, ठिक छ। अथवा इन्टु गरेर ब्राकेटमा माइनस हाले हुन्थ्यो र, बुझिन्छ। अब मैले माइनस हाले बित्तिकै अब C21 भने हाम्रो के हुन्छ? त्यो त माइनरै भयो र। माइनस लेखिसकेपछि त अब त्यो माइनर गरिन्छ र, ठिक छ। अब अझै म तिमीलाई बरु क्लियर गर्नुको लागि म यहाँ माइनर लेखिदिन्छु ल, यो माइनर भयो र, बुझिन्छ है। Signed minor is called cofactor, याद आयो अलिअलि, मैले अगाडि बुझाएको छु र, ठिक छ है। अब यसपछि हाम्रो प्लसको पालि हेर, अब प्लस लेख। अब हाम्रो A22 भनेको के छ भने 9 छ र, 9 हेर। अनि हामी लेखौँला यसको माइनर हेर। अब ल सर, कोफ्याक्टर किन माइनर बन्यो? किन मैले साइन लगाइसकेँ नि त। यदि मैले कोफ्याक्टरमा यो साइन युज गरेँ भने त अब सिधै माइनर हाले हुन्छ र, मैले अगाडि बुझाएको छु अरे यो, ठिक छ है। अब फेरि गएर प्लस र हाम्रो A23 के छ? 8 छ र, लेख यहाँ 8 हेर, ठिक छ। अब साइन हेर के छ? माइनस हेर, मैले माइनस ल्याए बेटर हुन्थ्यो है, ल माइनस ल्याए बेटर हुन्थ्यो, सिधै बरु माइनस लेखिदियो है त ल। म यसपछि इन्टु गर्छु भन्दा चाहिँ छोडिदियो के हुन्न, ल माइनस सुरुमै हालिदियो र, ठिक छ। अथवा तिमीले के आयो हुन्थ्यो, इन्टु गरेर ब्राकेटमा माइनस M23 हाले पनि हुन्छ के, म त्यो गरेर हाल्दै थिएँ तर छोड्नु पर्दैन, सिधै गरे पनि हुन्छ। र अब के हुन्छ? M23 लेख्न सक्छ, किन मैले साइन युज गरिसकेँ। म अघि यो गर्न लाग्थेँ है कि 8 माइनस M23 हेर यो गरे भए पनि केही समस्या थिएन र, ठिक छ। एउटा गरेर होइन, अगाडि जे गरेको छ त्यही गरेर राम्रो हो र, बुझिन्छ है। लगभग यो बुझ्यो होला र, ठिक छ है। अब जाऊ तिमी यहाँ माइनस 6मा। अब ध्यान देऊ त ल, हामीलाई कसको माइनर चाहियो? 6 को हेर, यसको माइनर चाहियो आएर, यसको माइनर, बुझिन्छ। अब यसको हामी के गर्छौँ भन, यो पुरै कोलम फालिदिन्छौँ अरे, याद छ मैले पहिले सिकाएको छु, यो पुरै फाल्ने र यो पुरै पनि फाल्नु पर्यो। म यसलाई मेट्छु, लगभग बुझ्छु होला र, यो मेट्दा हुन्छ है लगभग। ल यसलाई हटाइदियो अहिले एकछिनको लागि, ठिक छ। अब म यो हटाउँछु होइन त, यी र यसको कोलम र यसको तिम्रो रो हटाइयो र त्यो गर्दा के हुन्छ? 5274 बाँकी, के बाँकी भन त ल? 5274 बाँकी, बुझिन्छ। अब जाऊ तिमी 9 को पालि हेर, अब 9 यहाँ छ र, ठिक छ है। अब 9 को लागि यो चाहिँदैन हामीलाई, अब यो हुन्न है त ल, यो चाहिने भएन, ठिक छ। अब ध्यान देऊ त ल, अब 9 को तिम्रो कोलम त यो छ र, ठिक छ है। अब के बाँकी? 1 2 3 4 बाँकी, सिम्पल हेर के हुन्छ यहाँ, 1 2, सरी 1 2 3 4 बाँकी हेर, 1 लेख्न खोज्या 2 हजार हेर त ल, 1 लेख्न खोज्या है ल, बुझिहाल्छौ हेर। अब माइनस 8 हेर, अब मैले सायद 8 को लागि तिमीलाई बुझाउनु नपर्ला र के गयो, यो गयो, यो गयो र मतलब ल एकचोटि म बुझाइन्छु है त। ल म एकचोटि थोरै रिभाइज गरिदिरहेको छु र अब अर्कोचोटिको लागि म यो गर्दिनँ है त। ल तिमीले अब बुझिसकेका हुन्छ र अब हामीले 8 को लागि यो फाल्नुपर्छ र यो र यो, ठिक छ। केमा के अब 1537, केमा के भन यहाँ 1537 र बुझिन्छ, लगभग बुझ्नुपर्ने र। अब गर्दा के आउला माइनस 6, ठिक छ। के हुन्छ भन त ल 20 माइनस 14 गर्दा के आउँछ 6 आउँछ है, प्लस जाऊ 9 हेर, यो के आउला भन त ल 4 माइनस 6 के आउला माइनस 2 आउला, माइनस 8 हेर, त्यहाँ के हुन्छ भन त ल 7 माइनस 15 हेर, ध्यान दिउ त ल 7 माइनस 15 हेर, त्यो गर्दा के आउला 8 आउला, तर के आउला भने यहाँ तिम्रो नेगेटिभमा 8 आउला, ठिक छ है, लगभग बुझिन्छ र। अब जाऊ तिमी क्यालकुलेसनमा, मैले सिधै भन्नु नपर्ला, सिधै गर्दा हुन्छ हेर, यहाँ हेर माइनस 36, ठिक छ। अब के छ भने यहाँ तिम्रो अब माइनस के हुन्छ 18 हेर, बुझिन्छ। र 36 र 18 जोड्दा के आउँछ भन 54 आउँछ र त्यो के छ नेगेटिभमा आएर, भनेपछि यो गर्दा के आउँछ माइनस 54 प्लस माइनस माइनस त प्लस हुने हो र 8 8 त 64 र यो गर्दा के आउला सिधा सिधै एन्सर 10 आउला र के आयो भने त ल ज्यापै 10 आयो र जब कि हाम्रो माथि पनि 10 आएको थियो र, बुझिन्छ है। अब R2 एक्सपान्सनले पनि के निकाल्यो 10 नै निकाल्यो, यहाँ लेखौँला 10। यो मेथड लगभग बुझ्यो है। अब काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गरेर हेर, बेला बेलामा निलो पनि हेर्देऊ, मलाई जति सपोर्ट हुन्छ म त्यति धेरै काम गर्दै जान्छु होला, ठिक छ है। अब R2 expansion पनि बुझियो होला। म थोरै यहाँ अब सरसफाई अभियान गर्छु, एकैछिन ढुक है, just a moment, just a moment ल, एकैछिन ढुक, यो मेटिहाल्नु है। अब हामी जाउँ R3 expansion, यहाँ लेख सीमा R3 expansion अथवा एक्सपान्सन थ्रु R3 लेखे पनि हुन्छ है। अब हाम्रो ए डिटर्मिनेन्टको फर्मुला के हुन्छ भन्नु त ल, यहाँ जाँदा के होला भने हामी यसबाट एक्सपान्सन गरेर गइरहेको छौँ है, केबाट भन्नु त ल यहाँबाट हेर है R3बाट गर्ने, यो रोबाट गर्ने है त ल, यहाँबाट गरौँला, ठिक छ है। अब यहाँ के हुन्छ A31, A32, A33 है, के हुन्छ भन्दा यहाँ यस्तो हुन्छ अरे कि A31, अब यसको कोफ्याक्टर के हुन्छ भन्देऊ C31 हेर। अब यसपछि हामी के गर्ने A32, यसको कोफ्याक्टर के होला C32 हेर। अब हाम्रो त्यसपछि लास्टमा के छ भन A33 हेर, यसको कोफ्याक्टर के होला C33 हेर, बुझिन्छ है, मजाले बुझिन्छ र, ठिक छ। अब ध्यान दियो, हामी युज गर्न साइन फर्म्याट पनि के छ भने प्लस माइनस प्लसै छ र फर्स्ट वाला जस्तो छ र यो त है। अब ध्यान दिएर यहाँ हाल एकदम ध्यान दियो र अब यहाँ लेखौँला A31 के छ 3 छ, ठिक छ। अब साइन त प्लस हो र, भनेपछि प्लस भएपछि म सिधा यसलाई माइनस 31 लेख्न सक्छु र, ठिक छ है। खासमा यसपछि सिधै एन्सर गरे पनि हुन्छ है। यहाँ म जस्ट माइनर दोहोऱ्याउनको लागि तिमीलाई बिर्सिया हुन सक्छ, रिभाइज गर्नुको लागि म बारम्बार लेखिरहेको छु यसलाई, दोहोऱ्याइरहेको छु र, ठिक छ है। अब हाम्रो यहाँ हेर्दा ल A32, तर ध्यान दिउँ यहाँ हाम्रो साइन माइनस छ र, ठिक छ। अब यहाँ लेखेको A32 हाम्रो के हुन्छ 7 हेर, अब तिमीले यहाँ माइनस M32 लेख्न सकिन्छ र, यसलाई हामी यसरी गरौँला र, ठिक छ है। अब हाम्रो साइन प्लसै छ र, सिधा प्लस लेख, हाम्रो A33 के छ 4 छ र, 4 छ है। अब सिधै मैले यहाँ M33 लेख्न सक्छु र, बुझिन्छ है, लगभग बुझिन्छ र। अब जाऊ तिमी यहाँ 3, अब 3 को तिम्रो माइनर के होला यो जम्मै काट्ने के हुन्छ 5298, म सिधै लेख्छु है, अब मलाई दोहोऱ्याइसकेको छु र 5298, ठिक छ। यहाँ माइनस 7, ठिक छ, माइनस 7 भएको बुझिन्छ। अब 7 को तिम्रो माइनर के होला भन 1268, के होला भन यहाँ 1268 को डिटर्मिनेन्ट। अब जाऊ तिमी प्लसमा हेर, लेख यहाँ 4 हेर, ठिक छ। अब यहाँ हेर 4 को हाम्रो माइनर के होला यो काटा यो काटा के आउँछ 1569, के हुन्छ 1569, बुझिन्छ, लगभग बुझिन्छ र। अब हामी जाउँ यहाँ क्यालकुलेसनमा 3 हेर, ध्यान दिएर हेर, एकदम ध्यान दियो है। अब 5 8 40 माइनस 9 2 18 हेर, त्यो गर्दा के होला भन हाम्रो 22 आइदिएला, माइनसमा जाऊ। अब हाम्रो 7 7 छ ल, 8 माइनस 12 गर्दा के आउला भन त ल यो माइनस 4 आउला, प्लस 4 मा जाऊ ल, 9 माइनस कति छ भन 6 5 0 30 हेर, त्यो गर्दा के आउला भन त ल नेगेटिभमा के आउला भन त ल नेगेटिभमा आउला 21, ठिक छ। अब गरौँ हिसाब के हुन्छ भन्दा 66 लेख होला, 66 प्लस 7 4 28 माइनस के हुन्छ भन्दा यो हुन्छ 84, बुझिन्छ, मजाले बुझिन्छ र। ध्यान दिएर यहाँ एकदम सिम्पल छ र यो यसो गर्ने र 60 र 20 ले के हुन्छ 80 हुन्छ र 80 80 काट्यो। अब 6 8 के हुन्छ 14, 14 माइनस 4 गर्दा के आउँछ 10 र ठ्याक्कै 10 आउँछ, ठ्याक्कै 10 आउँछ, बुझिन्छ है। यसरी गरेर हेर है, 60 20 गरेर के सुरुमा, ठिक छ नि, यो 6 र 8 छोडिदियो र 60 र 20 ले के हुन्छ? 80 र 80 माइनस 80 गरेर के हो? शून्य भयो र बाँकी के छ? 6 8 र 4 मात्रै बाँकी छ र 6 8 14 हुन्छ, 14 माइनस 4 गर्दा 10 आउँछ र धेरै सजिलो यो टेक्निक लगाएर गर्न सकिन्छ र। र यसरी पनि हाम्रो एक्सपान्सन पछि एन्सर के आयो? 10 नै त आयो र। अब यसबाट के बुझ्यो भने यो पनि त्यसको एन्सर 10 नै आउनु रहेछ, बुझिन्छ है। यहाँसम्म कहीँ केही समस्या? कमेन्ट गर्नु होला, मन परे पनि कमेन्ट गर्न सक्छौ र। अब यहाँबाट हामीले के प्रुभ गर्यौँ भने त ल R1 R2 R3 expansion गर, एन्सर सेमै आउँछ, बुझिन्छ है मजाले। अब मैले यो तिनटै तरिकाको एक्सपान्सन गरेँ हेर, ठिक छ। अब तिमीलाई सोध्यो कसैले कि डिटर्मिनेन्टको फर्मुला के होला, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, तिनटै तरिका ठिक छ र, ठिक छ। यो त आर मात्रै भयो र हामी C1 C2 C3 गरेकै छैन र, मतलब फर्मुला अझै तिनटा आउँदैछन् हेर, बुझिन्छ है। यसबाट तिमीले के बुझ्यौ भने त ल धेरै तरिकाले डिटर्मिनेन्ट निकाल्न सकिन्छ, कुनै एउटै तिम्रो पर्टिकुलर फर्मुला भन्ने छैन र यसमा। बरु यसको डेफिनेसन एकै खालको हुन्छ र। अब डेफिनेसन के हुन्छ भने त ल sum of product of element, ठिक छ, विथ इट्स करेस्पोन्डिङ के हुन्छ कोफ्याक्टर हेर, ठिक छ, of any one row or column, यो ठिक छ र एकदमै नै बुझिन्छ है। हामी यसरी गर्छौँ, ठिक छ। अब सबै के गर्छौँ भने त ल सरसफाइ अभियानमा जान्छु म, अनि हामी निकाल्न हाम्रो C1 C2 C3 expansion, ठिक छ है। अब अलिकति म स्पिड बढाउँछु है त ल, मलाई बिस्तारै बिस्तारै गरेर हेर ताकि तिम्रो कन्फिडेन्स आओस्, ठिक छ। अब म थोरै यहाँ ऱ्यापिड गर्छु हेर, ठिक छ। अनि यही काम म तिम्रो एक दुई तरिकाले कसलाई गर्छु, 2 बाई 2 लाई पनि गरिदिन्छु हेर, किनभने स्टुडेन्ट फेरि झुकिन्छ होला कि माइनर कोफ्याक्टर के निकालिन्छ 2 बाई 2 को, झुकिन सक्छ होला, म त्यो पनि क्लियर गरिदिउँला। एकैछिन ढुका है, जस्ट मोमेन्टमा सरसफाइ अभियान गरिहाल्छु। अब हामी जाउँ यसको कोलम एक्सपान्सन हेर, ठिक छ है। ध्यान दिएर यहाँ एकदम ध्यान दिएर हेर। यहाँ गरौँ हामी फर्स्टमा, हाम्रो फर्स्ट सेकेन्ड थर्ड भइसकेको थियो अघि, हामी गरौँला फोर्थ हेर त्यसो भए है त ल। यहाँ के हुन्छ C1 expansion, ल हामी गरौँ C1 expansion, ठिक छ है। अब C1 हाम्रो के हुन्छ भने त ल यो हुन्छ र C1 यहाँ लेखौँला C1 हेर है, यसलाई हामी भन्छौँ टक्क के हुन्छ यो अब तिम्रो कोलम फर्स्ट यो हुन्छ, ठिक छ। यसमा एक्सपान्सन गरौँला आएर है त ल। अब फर्स्ट एलिमेन्ट हाम्रो के हुन्छ A11, ध्यान दियो के हुन्छ भन A11, यसको कोफ्याक्टर के होला भन C11 plus गर। अब सेकेन्ड के हुन्छ A21 हेर, एउटा के हुन्छ भन A21 अनि C21 हेर प्लस जाऊ। अब यो के हुन्छ भन A31, ठिक छ। के हुन्छ यहाँ अब A31 र के हुन्छ C31, बुझिन्छ? भेरी गुड। हेर अब ऱ्यापिड हान्छु, ध्यान दिएर यहाँ हेर, यहाँ हेर। अब यो के हुन्छ 1 हुन्छ, ठिक छ। ध्यान दिएर सुन है। अब यसको तिम्रो यो हाम्रो कोफ्याक्टर के हुन्छ भन त ल, हेर है, यो हेर 9 8 7 4 वाला म्याट्रिक्स छ र यो काट्ने हेर। अब साइन फेरि तिम्रो बिर्सला, ध्यान दिएर यहाँ साइन पनि हेर ल, साइन के छ हाम्रो प्लस माइनस प्लस हेर, बुझिन्छ है। ल ध्यान दिएर यहाँ के हुन्छ त सिधैमा हालिदिन्छु र के हुन्छ 9 8 7 4 के हुन्छ 9 8 7 4 हुन्छ, ठिक छ। साइन के छ माइनस हेर, माइनस लेखौँला। अब त्यसपछि हाम्रो कसको पालि भन त ल 6 को पालि हेर, यहाँ लेख 6, यो काट यो काट के बाँकी 5 2 7 4 के छ भने यहाँ 5 2 7 4, ठिक छ। अब त्यसपछि प्लस गरौँ हेर, ठिक छ है, प्लस साइन छ। अब हाम्रो 3 को पालि, 3 को पालि, ठिक छ। अब यो गयो, यो गयो के बाँकी हेर 5 2 9 8 के बाँकी हो त ल 5 2 9 8 बाँकी, ठिक छ। ल ध्यान दिएर हेर सिद्धिहाल्यो र यो के हुन्छ अब 9 4 के हुन्छ भन्दा 36 माइनस 7 56 हेर गर्दा के आयो माइनस 20 आयो, ठिक छ। माइनसमा जाऊ र यो के आयो भन्दा त ल 6 त 6 छ र 5 4 20 माइनस 7 2 14 गर्दा के आयो अर्को 6 आयो र है, प्लसमा जाऊ 3 जाऊ 5 8 40 माइनस 9 2 18 गर्दा के आउँछ भन यो अब तिम्रो 22 आउँछ र, ठिक छ है। यो गर्दा के आयो भन माइनस 20 माइनस 36 प्लस के हुन्छ 66 र यो सिद्धिसक्यो झ्यापै सक्यो र यो गर्दा के आउँछ भन माइनस 56 माइनस 56 प्लस 66 गर्दा के आयो झ्यापै तिम्रो 10 आयो, ठिक छ है। एन्सर यही थियो राम्रो। त्यसमा यसमा एन्सर अब के आयो भने त ल ट्याक्क 10 आउँछ, ठिक छ। यहाँसम्म कहीँ केही समस्या बुझिन्छ है, साह्रै सिम्पल छ अरे यो, ठिक छ। अब म जान्छु के भन C2 expansion हेर, ठिक छ। एकैछिन ढुक, म यहाँ सरसफाइ अभियान गरिहाल्छु, एकैछिन ढुक है त ल। अब हामी जाउँ C2 expansion हेर, लेख ईमा C2 expansion, ठिक छ। अब ध्यान दिनु C2 हाम्रो कुन हुन्छ भन्नु त ल यहाँ आएर दोस्रो हेर, यो हाम्रो हुन्छ टक्क C2 expansion, C2 यसलाई गरौँला, ठिक छ है। अब एलिमेन्ट के हुन्छ भने ए, यो के हुन्छ A12 हेर, ठिक छ। के गर्दा के हुन्छ भने A12, यसको फ्याक्टर के होला C12 plus, ठिक छ। यो हाम्रो के हुन्छ A22, ठिक छ। के हुन्छ A22, यसको फ्याक्टर के होला C22 plus, लास्टमा के हुन्छ A32 हेर, के हुन्छ भने त ल A32 अनि के हुन्छ C32, बुझिन्छ है। यो खालको हुन्छ, ठिक छ। अब ध्यान दिएर यहाँ साइन कन्भेन्सन हेर्नु पर्यो मजाले यहाँ, अथवा साइन तिम्रो फर्मेट हेर के छ माइनस प्लस माइनस हेर है, लेख माइनस। फर्स्टमा हाम्रो यो के छ? 5 छ र, ठिक छ। अब यसको तिम्रो के आउनु पर्यो हाम्रो माइनर हेर, ठिक छ। कोफ्याक्टरको लागि मैले माइनस लेखिसकेँ, ठिक छ है। 5 को यो जाँदा के बाँकी भन? 6 8 3 4। के छ भन? 6 8 3 4। अब अलिक प्र्याक्टिस भएको छ, म फास्ट गराउँछु र है। अब यसपछि हाम्रो के छ? प्लस छ र, प्लस लेख। त्यसपछि 9 को पालि 9 लेख, ठिक छ। यो गयो, यो गयो, के बाँकी? यस्तो बाँकी 1 2 3 4। के बाँकी? 1 2 3 4 बाँकी, ठिक छ है। भेरी गुड हेर। अब यहाँ माइनस लेख, ठिक छ। यहाँ माइनस छ र साइन फर्मेटमा, ठिक छ। अब कसको पालि? 7 को पालि थियो, चट्ट 7 को पालि हेर है। अब 7 को लागि के हो? यो गयो, यो गयो, के बाँकी? 1 2 6 8 बाँकी। के बाँकी भने 1 2 6 र 8 बाँकी। बुझिन्छ? मजाले बुझिन्छ र। अब यहाँ लेख माइनस 5, ठिक छ। के हुन्छ भने त 24 माइनस 24 ज्यापै 0 प्लस 9 र के हुन्छ यो? हेर, 4 माइनस 6 गर्दा के आउला? माइनस 2 आउला र माइनस 7, ठिक छ। यो के आउला भन्दा ल यी 8 माइनस 12 गर्दा के आउला? माइनस 4 आउला। अब यो गर्दा के आउँछ हेर, यो गयो पुरै। यो माइनस 18 प्लस 28 सिधा सिधा के आयो भन्दा 10 आयो। मजाले बाजा बजाएर 10 आयो र, ठिक छ है। त्यसपछि C2 एक्सपान्सनबाट पनि के आउँछ? 10 नै आउँछ। के आउँछ रे? 10 नै आउँछ। यहाँसम्म ठिक छ है, भेरी गुड। र अब हामी के गरौँ त? C3 expansion गरौँला। के गरौँला भन? झ्याप्पै अब हामी गरौँला C3 expansion, C3 मा जाउँला, ठिक छ। म थोरै यहाँ के गरौँ अब? सरसफाइ अभियान, एकैछिन ढुक है। काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ र मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा बुझिन्छ है। एकैछिन ढुक है त ल, जस्ट अ मोमेन्ट। अब हामी जाउँ एफमा आएर के हुन्छ हाम्रो अब? C3 expansion, C3 expansion, ठिक छ। अब यो हाम्रो यहाँ छ नि मजाले, ठिक छ। अब फर्स्ट हाम्रो एलिमेन्ट के वाला हुने त ल? 1 3 वाला हो यो त है। के हुन्छ यहाँ अब? A13 C13 नै हुन्छ, ठिक छ। अनि के हुन्छ भने यहाँ A23, के हुन्छ भने यहाँ A23, अनि के होला? C23 नै राख्नु पर्यो, ठिक छ। यो के होला भन? A33। यहाँ के हुन्छ अब? A33 र C33 नै हामीले हाल्नुपर्ने हुन्छ र। यहाँसम्म ठिक छ है, भेरी गुड। र अब यहाँ साइन फर्मेट पनि हेर, प्लस माइनस प्लस छ, साह्रै सिम्पल छ। अब ध्यान दिएर यहाँ हेर्ने, हाम्रो A13 के छ? 2 छ, ठिक छ। अब यसको हाम्रो के छ? हामीलाई माइनस आयो र कोफ्याक्टरको लागि मैले प्लस लेखिराख्नु पर्दैन, यहाँ प्लस छ भनेर सोच्ने, आफै मानिलिने है। अब ध्यान दिएर यहाँ के होला? यो गयो, यो गयो, के बाँकी? 6937। के बाँकी भन? 6937 बाँकी, ठिक छ। अब यसपछि हाम्रो के छ? माइनस वाला लेखिहाल्छु म यहाँ माइनस। त्यसपछि 8 छ र 8 लेख। अब यो गयो, यो गयो, के बाँकी भन? 1537। के छ भन? 1537, ठिक छ। अब प्लसमा जाऊ, प्लसमा जाऊ है त। अब 4 बाँकी, 4 बाँकी छ र अनि यो गयो, यो गयो, के बाँकी अब? 1569। के छ भने 15 र 69 छ, बुझिन्छ है, भेरी गुड। र अब यो के आउँछ? 37 होइन है, फेरि यो 3 र 7 हो, यो 3 र 7 37 होइन है त ल। अब के हुन्छ भन्दा त ल? 6 7 42 माइनस के छ? 3 9 छ 27 र यो गर्दा के आउला? 15 आउला, ठिक छ। माइनस 8 र यो गर्दा के आउँछ? 7 माइनस 15 गर्दा के आउँछ भन्दा त ल? माइनस 8 आउँछ र, होइन र? अब प्लसमा जाऊ र अब 4 गर्नुपर्ने भयो। 9 माइनस 30 गर्दा के आउँछ भन्दा त ल? 9 30 गर्दा के आउँछ? माइनस 21 आउँछ, ठिक छ। अब ध्यान दिएर यहाँ के हुन्छ? 30 माइनस के हुन्छ? 64, ठिक छ। अनि त्यसपछि प्लस गर्दा के हुन्छ त? ए, माइनस हुन्छ, यो माइनस 84 हुने भयो र है। यो साह्रै सिम्पल छ र, ठिक छ है। यो प्लस हो हाम्रो, यो प्लस हो र है त। यहाँ प्लस छ, यहाँ प्लस छ, यहाँ प्लस छ र। अब यो गर्दा के आउँछ? अहिले सेम जस्तो आउँछ र यो हेर त, यो के हुन्छ? माइनस 20 भयो र यो 30 भयो र 30 माइनस 20 गर्दा के आउँछ? 10 नै आउँछ र, बुझिन्छ? गरे बुझ्यौ? हेर त, सुन्नु, जोडेर गरे नि भयो र 94 माइनस 84 गरे नि भयो अथवा यो र यो गर्दा हुन्छ, केही फरक पर्दैन र, ठिक छ है। एन्सर के आउँछ? 10 आउँछ र। मतलब यसको एक्सपान्सनले पनि एन्सर के आइदियो? 10 नै आइदियो, बुझिन्छ अलिअलि? अब यसबाट हामीले के बुझ्यौँ भने त ल, तिमीले R1 R2 R3 एक्सपान्सनले पनि त्यही एन्सर निकाल्छौ र C1 C2 C3 एक्सपान्सनले पनि त्यही निकाल्छौ र, ठिक छ है। मैले एउटा म्याट्रिक्सको के गरेँ भने त ल, नौवटा मेथडले, मतलब नौवटा तरिकाको एक्सपान्सनमा हामीले एन्सर के निकाल्यौँ? 10 नै निकाल्यौँ र, बुझिन्छ? अब एउटा हाम्रो के हुन्छ? हाम्रो डेफिनेसन यहाँ भेरिफाइड भयो र त्यहाँ मैले भनेकै थिएँ र कि कुनै एउटा रो अथवा एउटा कोलम मात्रैको, ठिक छ, तिनटै एलिमेन्टलाई आफ्नो आफ्नो कोफ्याक्टरले मल्टिप्लाई गरेर जोड्दाखेरि त डिटर्मिनेन्ट आउँछ। हामीले यो भनेको थियो र यहाँ निक्ल्यो पनि हेर, ठिक छ है। र यो प्रपर्टी एकदम पावरफुल छ र यहाँ पछि हामीले डिटर्मिनेन्टसँग रिलेटेड यो ठुल्ठुलो खालको क्वेसन गर्दा पनि हामीलाई यसरी मन परे ठाउँमा एक्सपान्सन गर्न आउनुपर्छ र घरि यताबाट घरि यता घरि यता म जता पनि एक्सपान्सन गर्न सक्छु र जता धेरै जिरो छ म त्यताबाट एक्सपान्सन गरिदिन्छु र गर्न सजिलो हुन्छ भनेर। त्यो र यो लेक्चर हाम्रो फ्युचरमा एकदमै नै काम लाग्नेवाला छ र, ठिक छ है। ध्यान दिनु, त्यही भएर मैले डिफिनेसनमा लेखिसकेका कुरालाई गरी गरिकन भेरिफाई गरेर आएको छु र, ताकि यो दिमागमा तिम्रो ट्याटो बसोस् र, लाइफ लङ कन्सेप्ट छापियोस् र, ठिक छ है। अब हामी के गरौँ मतलब 2 बाई 2 म्याट्रिक्सको र, ठिक छ है। 2 बाई 2 म्याट्रिक्सको के गर्छौँ भने कोफ्याक्टर मेथडले नै निकालेर हेरौँला, ठिक छ है। अब थोरमा के गर्छु भने यहाँ सरसफाइ अभियानमा जान्छु, एकैछिन ढुका है, जस्ट अ मोमेन्ट। काहीँ केही समस्या कमेन्ट गर्न सक्छु, मन परे पनि कमेन्ट गर्न सकिन्छ र, एकैछिन ढुका है, जस्ट अ मोमेन्ट। अब हामी जाउँ हाम्रो सेकेन्ड पार्ट हेर, 2 बाई 2 को डिटर्मिनेन्ट। यहाँ लेख 2 लेख, अब यहाँ हुन्छ के हुन्छ 2 इन्टु 2 को डिटर्मिनेन्ट बाई कोफ्याक्टर मेथड हेर, एकदमै ध्यान देऊ, ठिक छ है। अब यसको लागि म स्याम्पल लिन्छु हेर, यहाँ सपोज ए को डिटर्मिनेन्ट भने हाम्रो के होला भन्दा त ल यस्तो गरौँ भने ल 3 4 यसो गरौँ ल, माइनस 2 र ल यहाँ के गरौँ त ल माइनस 1 गरौँ ल, यसरी गरौँ ल, ठिक छ है। यो गरौँ हेर, ठिक छ, यहाँसम्म यसरी गरिदिउँ ल आएर। अब यसको तिमीले सिम्पल सिम्पल के पढिरहेको छ भन्दा यस्तो पढिरहेको छ अरे कि एलले मल्टिप्लाई गर्ने, ठिक छ, माइनस एलले मल्टिप्लाई गर्ने हेर, ठिक छ है। यहाँसम्म कसरी आयो भन्दा त ल अब हामी त्यो हेरौँ र कहाँबाट आयो, हामी यो हेरौँ ल अहिले। पहिला हामी गरौँ हाम्रो ट्रेडिसनल मेथड हेर, के हुन्थ्यो एडी माइनस बिसी गर्थ्यौँ र, अथवा के हुन्थ्यो माइनस 3 माइनस के हुन्थ्यो अब माइनस 2 इन्टु 4 के आउँछ माइनस 8 अथवा प्लस 8 हेर, यो गर्दा एन्सर के आउने भयो हाम्रो 5 आउने भयो, ठिक छ, 5 आउने रहेछ यसको डिटर्मिनेन्ट हाम्रो क्लास 10 वाला टेक्निक हेर, ठिक छ, एडी माइनस बिसी गरिन्छ र, बुझिन्छ है, भेरी गुड हेर। अब ध्यान दिएर यहाँ आएर हामी के गर्छौँ भने कोफ्याक्टर वाला मेथडले बिस्तारै बुझ्छौँ र यो फर्मुला आयो कहाँबाट आएर, आयो कहाँबाट, ध्यान दिएर यहाँ एकैछिन ध्यान दिएर पहिला कि हाम्रो ए भन्ने म्याट्रिक्सलाई 2 बाई 2 को छ भने हामी यसरी रिप्रेजेन्ट गर्छौँ र A11 A12 अनि के हुन्छ A21 र A22 र, बुझिन्छ, मजाले बुझिन्छ। अब हामी के गर्ने साइन फर्म्याट हेर, साइन फर्म्याट, ठिक छ, ध्यान दिएर यहाँ हेर्ने। अब यहाँ हाम्रो 1 प्लस 1 गर्दा के आउँछ 2, यो सम is even र I plus J is even, even भए प्लस राखिन्छ, ठिक छ, 1 प्लस 2 is 3, odd हो सम भने यहाँ माइनस राखिन्छ, मैले अगाडि बुझाइसकेको छु है, हाम्रो लेक्चर 4 मा आइसकेको छ, ठिक छ। अब यहाँ 2 प्लस 1 के हुन्छ 3 भनेपछि यहाँ माइनस आउने भयो र 2 प्लस 2 के हुन्छ 4, यहाँ त्यसै प्लस आउने भयो र this is our sign format for 2 by 2 हो र, बुझिन्छ, मजाले बुझिन्छ र। अब यहाँ पनि हाम्रो त्यही खालको एक्सपान्सन हुन्छ र, ध्यान दियो र के हुन्छ R1 R2 र C1 C2 expansion र, ठिक छ है। अब फर्स्टमा के गर्छु भने R1 expansion गर्छु र, ठिक छ, के गर्छु भन्दा ल यहाँ फर्स्टमा हेर R1 expansion, R1 expansion र यो गर्दा तिमीले राम्ररी बुझ्छौ र कि के अरे माइनर आउला के अरे कोफ्याक्टर आउला, सबै मजाले बुझिन्छ, ठिक छ है। अब ध्यान दिएर यहाँ एकदम ध्यान दियो र कि R1 हाम्रो के हुन्छ यो हुन्छ र, के हुन्छ यो हुन्छ र, ठिक छ है। अब साइन र प्लस र माइनस, साइन र प्लस र माइनस। अब फर्स्टमा हामी फर्मुला लेखौँ आएर। अब डिटर्मिनेन्टको फर्मुला ए डिटर्मिनेन्ट के हुन्छ भने त यस्तो हुन्छ अरे कि A11 र यसो कोफ्याक्टर C11 हेर, बुझिन्छ। अनि के होला भनिदेऊ A12 र यसो कोफ्याक्टर के हुन्छ C12 र यो हाम्रो हुन्छ फर्मुला हेर, ठिक छ है। अब ध्यान दिएर यहाँ हेर, हाम्रो A11 भने के हो भन, यो त 3 हो र, यो त 3 हो र, यहाँ लेख्ने 3, हाम्रो साइन के छ प्लस भनेपछि अब मैले यहाँ सिधै माइनर लेख्न सक्छु र। अब म लेख्छु के भने M11 लेखौँ ल, ठिक छ, मजाले मजाले बुझिन्छ र। अब ध्यान दियो हाम्रो A12 र, A12 हाम्रो के छ यहाँ 4 छ र हाम्रो साइन छ यहाँ माइनस र। अब म के लेख्छु यहाँ माइनस 4 र के हुन्छ अब M12, बुझिन्छ, लगभग बुझिन्छ र, बुझ्यो है अलिअलि। अब ध्यान दिएर यहाँ 3 त 3 छ, ध्यान दियो। अब यहाँ हेर त ल, म 3 को के गर्छु आफ्नो करेस्पोन्डिङ रो र कोलम हटाउला आएर। अब 3 को मैले रो र कोलम यसरी हटाएँ भने त के बाँकी हुन्छ माइनस 1 हेर, यो हाम्रो के हो 1 बाई 1 को म्याट्रिक्स हो र। अब यहाँ त्यसो के बाँकी हुन्छ माइनस 1, यो मैले डिटर्मिनेन्टको साइन लेखेको, ठिक छ, माइनस जस्ता तस्तै 4 छ र। अब 4 को तिम्रो यो र यो हटाउँदा के बाँकी हुन्छ माइनस 2 मात्रै बाँकी हुन्छ। भन सर कसरी, यसरी यसरी यहाँ हेर राम्ररी, यसरी यहाँ ध्यान देऊ, यहाँ हेर्न, यहाँ हेर्न, यो गयो हेर। अब के बाँकी माइनस 2 बाँकी, माइनस 2 हाम्रो के हुन्छ 1 बाई 1 को म्याट्रिक्स हेर, लेखे हाम्रो माइनस 2 हेर, बुझिन्छ, बुझिन्छ हेर। र म तिमीलाई अगाडि सिकाएकै छु हेर कि 1 बाई 1 को म्याट्रिक्सको डिटर्मिनेन्ट के हुन्छ आफै हुन्छ, बुझिन्छ नि, के हुन्छ आफै हुन्छ र। अब यो गर्दा के आउँछ माइनस 3 प्लस 8 सिधा सिधा 5। अब तिमीलाई सर त मलाई पहिल्यै थाहा थियो, एक्ज्याक्टली यही हो र। अब तिमीले बुझ्यो होला कहाँबाट आयो एडी माइनस बिसी, बुझ्यो। अब यसलाई नै हामीले अब बाल्यकालमा एडी माइनस बिसी गर्दै घोक्या यही होइन त, मैले यहाँ यही त लेखाएको छु अरे, यही त आएको हो, यहीँबाट आएको ठ्याक्कै हेर। अलिअलि बुझ्यो। अब हामीले खासमा यही नै गरेको कि त्यो पनि कि जुन क्लास 10 को हाम्रो फर्मुला थियो एडी माइनस बिसी, म यसलाई आदिवासी भन्दा नि भगाउँथेँ। के भन्थ्यो भन? आदिवासी, आदिवासी हेर, बुझेन? यस्तो के हेर न, यस्तै हेर न, आदिवासी हेर, सायद नेपाली कस्तो हुन्छ म थाहा होला है यो। ल आदिवासी हेर, बुझिन्छ? आदिवासी भनिन्छ नि हैन। अब 2 बाई 2 को डिटर्मिनेन्ट के हुन्छ? आदिवासी, एडी माइनस बिसी। अब यो कहाँबाट आयो भने हेर कि मेम्बर अफ एनी तिम्रो एउटा कुनै रोको हाम्रो एलिमेन्ट र त्यसको के हुन्छ कोफ्याक्टरको प्रोडक्टलाई जोड्ने हेर, हामीले त्यसबाट यो निकाले हो र, बुझिन्छ? एडी माइनस बिसी यहाँ आउँछ अरे, बुझिन्छ है। अब तिमीले बुझ्यो होला र कि 2 बाई 2 को लागि तिमीले के गरे कोफ्याक्टर निकाल्ने हो र के गरी माइनर निकाल्ने हो र, बुझिन्छ? अब हाम्रो 3 को कोफ्याक्टर के हुन्छ भन? -1 हुने रहेछ र, बुझिन्छ? अब हाम्रो यहाँ ध्यान दिनु ल, यो जुन 4 को छ, अब 4 को हाम्रो कोफ्याक्टर के हुन्छ? यहाँ हेर्दै यहाँ के हुन्छ? अब यो माइनस त हामीले कोफ्याक्टरको लागि लेखाएको थियो र, भनेपछि के हुन्छ? माइनस माइनस 2 अथवा यो के हुँदो रहेछ? प्लस 2 हुँदो रहेछ र, बुझिन्छ? कोफ्याक्टर छ हेर। तर अब हाम्रो 3 को माइनर के हुन्छ? -1 मात्रै, ठिक छ? ध्यान दिनु ल। अनि हाम्रो जुन ध्यान दिनु ल, अब जुन हाम्रो 4 छ, 4 को हाम्रो माइनर के हुन्छ? -2 मात्रै हेर, हटाएर सिधै हेर्ने हो क्या हेर। 3 को लागि माइनर के हुन्छ? यो हाल यो हाल सिधै तिम्रो -1 बाँकी हेर। अब 4 को लागि माइनर के हुन्छ? यो फाल यो फाल सिधै -2 माइनर हेर, बुझिन्छ है। अनि कोफ्याक्टरको लागि के हेर्ने? यहाँ साइन पनि हेर्नु पर्यो र, साइन फर्मेट पनि हेरिदिने। अलिअलि बुझिन्छ? अब लगभग बुझ्यो होला र, यहाँसम्म ठिक छ है, मजाले बुझ्यो। अब के आयो? अब बल्ल बुझ्यो होला र कि डिटर्मिनेन्टको फर्मुला कसरी यस्तो हुनुपर्छ है। अब यसको हाम्रो डिटर्मिनेन्ट यहाँ के आयो त ल? 5 आयो, ठिक छ है। म थोरैमा के गर्छु, सरसफाइ अभियान, काहीँ केही समस्या कमेन्ट गर्नु होला, मन परे पनि कमेन्ट गर्न सक्छौ होला, र बेला बेलामा निलो पनि हेर्थ्यौ, ठिक छ है। एकैछिन रुक, म यहाँ सरसफाइ अभियान गरिहाल्छु, एकैछिन रुक है त ल। अब हामी जाउँ सेकेन्डमा आएर एक्सपान्सन थ्रु के हुन्छ? R2 हेर, लेखा यहाँ R2 expansion, ठिक छ। अब यहाँ के हुन्छ? ए को डिटर्मिनेन्ट हेर, यो के हुन्छ भन्नु त ल, यहाँ आएर फर्स्टमा के हुन्छ यो A21 हेर, के हुन्छ यहाँ अब A21 अनि C21 हेर, प्लस यो के हुन्छ A22 हेर, के अब यहाँ A22 र C22 लेख्ने हेर, बुझिन्छ? सी भनेको कोफ्याक्टर है हाम्रो यहाँ, यो सी भनेको कोफ्याक्टर हो र, ठिक छ है। अब ध्यान दिएर यहाँ हेर, A21 के छ? -2 छ र, बुझिन्छ? अब हाम्रो साइन फर्मेट के छ? नेगेटिभ छ र, भनेपछि यहाँ अगाडि नै मैले नेगेटिभ लेखाए हुन्न छ र है, यहाँ मैले माइनस लेख्न सक्थेँ र, ठिक छ, मजाले बुझ्छौ र। अब हाम्रो सी को सट्टा मैले माइनर लेख्न सक्छु र, सिधै के हुन्छ यो अब M21, बुझिन्छ? मजाले बुझिन्छ। साइन त्यसपछि प्लस छ र, हाम्रो A22 के छ भन्दा ल -1 छ, लेख -1। अब हामी यहाँ के लेख्छौँ? माइनर अफ 22 हेर, बुझिन्छ है, भेरी गुड हेर। अब ध्यान दिएर यहाँ हेर, यो हुन्छ प्लस 2, ठिक छ है। अब ध्यान दियो र, यो -2 को माइनर के हुन्छ भन, यो फाल्ने यो फाल्ने, सिधा सिधा 4 मात्रै बाँकी हेर। म डाइरेक्ट 4 लेख्छु है, अब बुझ्दा हेर, यो 1 1 को म्याट्रिक्स हो, सिधै तिमीले 4 लाई एज अ डिटर्मिनेन्ट लेख्न सक्छ र, बुझिन्छ? किन माइनर भनेको त हाम्रो डिटर्मिनेन्टै हो र, तर यहाँको माइनर अब के छ भन्नु त 1 बाई 1 को डिटर्मिनेन्ट छ र, सिधै त्यही लेखे हुन्छ र, ठिक छ है। अब यहाँ लेख प्लस लेख -1, ठिक छ। अब M22 हेर, ल -1 को ध्यान दिनु त ल, -1 को माइनर के होला? यो फाल रो, यो फाल कोलुम, बाँकी 3 हेर, सिधा लेख 3 हेर। यो त क्या अब हेर्दै 8 माइनस 3 अथवा सिधा सिधा 5 आइरहेछ र, भेरी सिम्पल। यसरी पनि त्यसमा हाम्रो एन्सर के आयो भन्दा ल 5 नै आइरहेछ, बुझिन्छ है, भेरी सिम्पल। र अब म थोरै के गर्छु सरसफाइ अभियान, अनि हामी जाउँला सीमा र, सीमा र डीमा दुईवटा बाँकी छ अब है, एकैछिन है त ल, just a moment, just a moment ल, सिद्धिहाल्यो सिद्धिहाल्यो ल। अब ध्यान दिएर यहाँ हेर्ने, हेर यहाँ हेर्ने। अब यहाँ गरौँ हामी सी हेर, के हेर्ने अब C1 expansion, C1 expansion, ठिक छ। यो हाम्रो के हुन्छ डिटर्मिनेन्ट, ठिक छ। अब C1 भने हाम्रो के हुन्छ भन्दा त ल यहाँ हेर है, this is our C1 हेर, यो कलम हेर, बुझिन्छ। अब यो हाम्रो के हुन्छ A11 C11 plus, ठिक छ, एलिमेन्ट इन्टु कोफ्याक्टर। अब यो एलिमेन्ट हाम्रो के हुन्छ भन्दा त ल A21 हेर, यहाँ के लेख्ने अब A21 र C21 हेर। अब ध्यान दिने, अब हाम्रो A11 भने के छ 3 हेर, ठिक छ, 3, ठिक छ है। अब साइन पनि यहाँ हेर्दा प्लसै छ र, म सिधै लेख्छु अब M11, ठिक छ। अब साइन माइनस छ र, माइनस छ यहाँ, लेख माइनस। हाम्रो A21 के छ -2 हेर, आफै -2 छ यो त है। अब लेख माइनस 21, बुझिन्छ, भेरी गुड हेर। अब ध्यान दिएर यहाँ हेर्ने, 3 लाई 3 लेख। अब हाम्रो M11 के हुन्छ भन्दा ल 3 को माइनर के हुन्छ? यो गयो, यो गयो, सिधै -1 बाँकी हेर, लेख सिधै -1 है। मैले डाइरेक्ट लेखेर अब यो अब -2 यहाँ छ। अब यहाँ हेर त, -2 को माइनर के हुन्छ? यो गयो, यो गयो, सिधै 4 बाँकी हेर, लेख यहाँ 4 हेर। गर्दा के आयो? -3 प्लस 8, यो गर्दा पनि 5 आयो, बुझिन्छ? सिधा सिधा के आयो? 5 आयो। जसरी गरी हुँदो रहेछ है। यहाँ लेख त्यसै 5। म यसलाई पनि के गर्छु अब? सरसफाइ अभियान हेर, एकैछिन ढुकाइ ल, just a moment, just a moment, just a moment है त ल, सकि नै हाल्यो, सकिहाल्यो। ल अब हामी के गरौँ त? ल डीमा जाउँ र डीमा जाऊ। ल र C2 expansion, C2 expansion गर। ल ए को डिटर्मिनेन्ट, ठिक छ। C2 हाम्रो के हुन्छ भन त? ल यो हुन्छ राइट, ठिक छ है। सेकेन्ड कलम हेर, अब 4 हाम्रो के हुन्छ? A12 गर यहाँ A12 र C12 प्लसमा जाऊ, ठिक छ। यो सेकेन्ड हाम्रो के छ यहाँ? A22 हेर, के गर्ने अब? A22 र C22 गरेर सिद्धिहाल्यो है। अब सिद्धिहाल्यो र और A12 के छ? 4 लेख, डाइरेक्ट 4 लेख। तर यहाँ साइन कन्भेन्सन हेरेर राम्रो हुन्छ, अथवा तिम्रो साइन फर्मेट हेर, माइनस पनि छ र पहिला माइनस लेख्नु हेर। यहाँ के छ? 4 छ र यो सिधै मैले माइनर लेख्न सक्छु, किन? साइन लेख्ने बित्तिकै त कोफ्याक्टर बिकम्स माइनर हेर है। अब प्लसै छ, केही नलेखे हुन्छ त्यहाँ त। और A22 के छ? -1, लेख -1 र -1 कै माइनर हेर, बुझिन्छ? बुझिन्छ हेर, ठिक छ है। अब -4 जस्ता तस्तै, ठिक छ। अब M12 के हुन्छ भन, यो 4 को माइनर के हुन्छ भने त यो गयो, यो गयो, सिधै -2 बाँकी हेर, लेख यहाँ -2 हेर, प्लस हेर -1, ठिक छ। अब -1 को माइनर के होला? यो गयो, यो गयो, 3 बाँकी हेर, लेख यहाँ 3, ठिक छ है। यो गर्दा के आउँछ भन्दा त ल 8 माइनस 3 सिधा सिधा 5 आयो र, बुझिन्छ? 5 आउँदो रहेछ। भनेपछि यसको एन्सर पनि त्यसमा के आयो भने त ल 5 नै आयो, ठिक छ है। यो माथि नलेख्ने हुन्छ, मैले यो मेट्नेवाला छैन म अब एकैछिन रुक ल, नलेख्ने हुन्छ ल यो। अब बुझिन्छ है। अब यसको त्यसको आन्सर के आउँदो रहेछ भने 5 आउँदो रहेछ र। अब यसबाट हामीले के बुझ्यौँ भन्दा त ल कुनै एउटा रोबाट एक्सपान्सन गर, R1 अथवा R2, अथवा कुनै कोलमबाट गर र C1 अथवा C2, हाम्रो एन्सर सधैँ के आउँदो रहेछ? 5 आउँदो रहेछ र, बुझिन्छ है। र ध्यान दिने, अब तिमीले जुन आदिवासी लेख्थ्यौ, के लेख्थ्यौ भन त ल? AD minus BC लेख्थ्यौ क्लास 10 मा, त्यो हाम्रो के आउँदो रहेछ भन त ल? हाम्रो हुँदो रहेछ R1 expansion हुँदो रहेछ। अब त्यो के थियो भन्दा त ल R1 expansion थियो। हामीले बाल्यकालमा झुकिएर R1 एक्सपान्सनलाई नै आदिवासी भन्दै घोकेर आएको रहेछ, बुझिन्छ है। मजाले बुझ्नुपर्ने हो र, ठिक छ। हरेकबाट यस्तै खालको आउँछ अरे, सेम एन्सर बुझिन्छ। This is our cofactor method र, बुझिन्छ है मजाले। अब तिमीले यसबाट हेर्दा त ल कुनै एउटा एलिमेन्टको कोफ्याक्टर र माइनर निकाल्न सक्नुपर्छ र, ठिक छ। माइनर के अरे निकाल्ने? आफ्नो करस्पोन्डिङ रो कोलम हटाऊ, सिधै एलिमेन्ट हेर, that is our minor हेर। र यो एलिमेन्टलाई अब तिमी यो साइन फर्मेटसँग कम्बाइन गर, that will be our cofactor हेर, बुझिन्छ। अब 2 बाई 2 को माइनर र कोफ्याक्टर यसरी निकालिन्छ र, बुझिन्छ है मजाले। लगभग बुझ्नुपर्ने हो र, ठिक छ। काहीँ केही समस्या कमेन्ट गर, मन परे पनि कमेन्ट गर्न सक्छौ र। बेला बेलामा निलो पनि हेर्दौ। राज पराजुली क्लासेसमा तिमी जति सपोर्ट गर्छौ मलाई त्यति सपोर्ट हुन्छ र म त्यति नै धेरै धेरै काम गर्दै जाउँला, ठिक छ है। अब हाम्रो 1 आवरको हेडिङ सबै सक्यो, बुझिन्छ। अब हामी जाउँला सरस रुल हेर, ठिक छ है। हामी जान्छौँ अब सरस रुलमा। म थोरै के गर्छु भने सरसफाई अभियानमा जान्छु, ठिक छ है। यहाँ हाम्रो 2 भन्दा पनि 1 को बी लेखायो राम्रो हुनेछ है। अघि हामीले 1 को ए र यहाँ हामीले 1 को बी लेखायो ठिक हुन्न र, ठिक छ है। 1 ए र 1 बी हो र। अब बल्ल चाहिँ हामी 2 मा जाने हो र, ठिक छ है। यति अब तिमीले बुझिहाल्छौ र, ठिक छ है त। ल थोरै म सरसफाई अभियानमा गएँ एकैछिन है, just a moment, just a moment है त। ल अब हामी जाउँ हाम्रो एन्ड टपिक हेर। 2 नम्बरमा सरस रुल, ठिक छ। लेख यहाँ 2 नम्बर SARRUS, ल सरस रुल, ठिक छ है। यो साह्रै मजा आउने मेथड छ, ध्यान दिएर हेर। र यो जुन नाम छ यो नाम कसको नामबाट लिएर राख्यो भन्दा त ल हाम्रो फ्रेन्च म्याथमेटिसियन पियरे फ्रेडरिक सरस, ठिक छ। पियरे फ्रेडरिक सरस भन्न सक्छौँ र, ठिक छ है। मैले यसको बारेमा अगाडि पनि थोरै कुरा गरेको थिएँ र, ठिक छ। र यो रुलको लागि एउटा वर्ड याद गर्यो भने लाइफ लङ बिर्सिन्न र दिमागमा ट्याटु नै छापिन्छ। के छापिन्छ भन? ट्याटु छापिन्छ र। ध्यान दिएर यहाँ एउटा वर्ड एकदम राम्रो वर्ड छ र, मम भन्ने। के भन्ने भन? मम। अब म बफ चिकन भेज, ठिक छ है। मुखबाट हराएर पानी आइसक्यो होला, ठिक छ। मम भन्न याद गर, सारसलाई के मन पर्थ्यो? मम मन पर्थ्यो, ठिक छ। मलाई पनि मनपर्छ र। ल म भने के हुन्छ? माथि, माथि भनेर बुझ्ने। अर्को म भने के हुन्छ भन्दा त ल ध्यान दियो, के हुन्छ यो? माइनस हेर। अर्को म भनेको माइनस हो, ठिक छ। माथि माइनस, माथि माइनस मतलब तल हुन्छ प्लस, माथि हुन्छ माइनस, तल हुन्छ प्लस। यति बुझे पुग्छ ठिक छ। अब ध्यान दिएर यहाँ हेर, फर्स्ट म गर्छु के भन, 3 बाई 3 वाला गरिदिउँ आएर। अब हाम्रो परापूर्वकालदेखि एउटा म्याट्रिक्स चलिआएको छ र, ठिक छ है। म एउटै म्याट्रिक्स गरिरहेको छु 3 बाई 3 मा। अब म त्यसकै निकालेर देखाइदिन्छु र हाम्रो एन्सर 10 हो हामीलाई पहिले थाहा छ र, ठिक छ है। ल यहाँ ध्यान दिएर हेर, सपोज हाम्रो ए को डिटर्मिनेन्ट छ ल 1 2, ठिक छ, 3 4 5 6 7 8 9, ठिक छ। अब यसको हामीलाई निकाल्नु पर्यो बाई युजिङ सरस रुल, ठिक छ है। अब ध्यान दिएर यहाँ हेर, अब यसले यस्तो भन्छ, ध्यान दिनु, यस्तो गर्ने हेर है कि 1 6 3 टक्क यही सार्ने हो, 5 9 7 पनि यही सार्ने हो, 2 8 4 पनि यही सार्ने हो र। ध्यान दिऊ, अब सारस रुलले के भन्छ? दोहोऱ्याउ भन्छ। कसलाई दोहोऱ्याउने भन्छ त? ल ध्यान दिएर यहाँ हेर, अब यो फर्स्ट कोलम र जुन सेकेन्ड कोलम छ झ्याप्पै दोहोऱ्याउने, यो रिपिट, यसलाई रिपिट गरेर सार्ने, ठिक छ, र यसलाई पनि रिपिट गरेर सार्ने भन्छ र। सार्दियो त्यसो भए के आन्सर त? ल एकदम सही छ, के जान्छ? अलिकति तिम्रो इङ्क जान्छ, अलिकति स्पेस जान्छ र के समस्या छ र? हेर 1 6 3 लेख, म यस्तो रातो लेख्छु बरु यहाँ त। ल म रातो लेखिदिन्छु है त। ल फेरि झुक्केला आएर यहाँ जब मैले रिपिट गरेँ मलाई रेडी लेखिदिउँ आएर कि 1 6 3 र के हुन्छ अब यस्तो छ र 5 9 7 हेर, बुझिन्छ? भेरी गुड। हेर अब यस्तो ध्यान दिएर सुन, अब काट्ने काम गरौँ, दया नगरिकन छप्काइदियो र छप्काइदियो छप्काइदियो। अब ध्यान दिएर यहाँ यसरी काटिन्छ अरे, ध्यान दिएर सुन है। अब यसरी हेर, यो यस्तो यस्तो गर्ने अरे ट्याक्क 194 डायगोनल जस्तो हेर, यसो डायगोनल के हुन्छ भने 194 is diagonal र। अब डायगोनल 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 बनाउने हेर, ठिक छ। र 3 बाई 3 को म्याट्रिक्स वालामा डायगोनल के आउनुपर्छ? तिनवटा एलिमेन्ट हेर। फेरि तिमीले यसरी डायगोनल तान्न यहाँ राम्रो हेर त है, यस्तो ध्यान दिएर यहाँ हेर, फेरि तिमीले यसरी डायगोनल तान्नु भएन, राम्रो यहाँ हेर है, यस्तो सुन, यसरी डायगोनल तान्ने होइन, ध्यान दिऊ है। हाम्रो डायगोनलमा के आउनुपर्छ भने तिनवटा एलिमेन्ट चाहिन्छ, किन हाम्रो म्याट्रिक्स हो 3 बाई 3 हेर। ध्यान दिएर यहाँ हेर्ने, यो गर्न पाइन्न र के गर्नुपर्छ भने त ल 194 नै ठिक हुन्छ, ठिक छ। फेरि यो गरेर म देखाएको छु क्या, पछि झुकिन्छ नि त, त्यही भएर ध्यान दिएर हेर्ने र यस्तो हेर, यो ठिक छ र यो हेर, एउटा डायगोनल यो भयो, ठिक छ। अझै यहाँ हेर त ल, यहाँ जाऊ अब, यहाँ हेर, यहाँ हेर, ठिक छ, यो अर्को भयो, ठिक छ है। अब तेस्रो यहाँ हुन्छ अरे, अब यति हो र यो, अब 1 र तिम्रो तिनवटा एलिमेन्ट बन्दैन यहाँ, छोडिदिए, यति हो, छोडिदिने, छोडिदिने, ठिक छ है। अब जाऊ तिमी, यो तिम्रो के हो अब माथिबाट तल गएको हो र, ठिक छ है, माथिबाट तल गएको मतलब तल गएको, हामी कहाँ गएको रे? तल गएको, ठिक छ। अब माथि जाउँ हेर, अब माथि तिम्रो रातो कलर जान्छु यहाँ रे, अब माथि जाँदा के हुन्छ यहाँबाट हेर, जस्तै 3बाट जानुपर्ने हुन्छ होला, किन तिनवटा एलिमेन्ट यसले भेटाउँछ होला है। ल यसरी माथि जाउँ, ठिक छ। अब 7को पालि यसरी चट्ट अब के गरौँ? माथि जाउँ, ठिक छ। 4को पालि हेर यसरी के गरौँ? माथि जाउँ। यहाँसम्म बुझिन्छ है। अब ध्यान दिएर यहाँ उसले के भन्छ? माथि माइनस गर्ने, माथिको एरोवाला के हो? माइनस हो। यहाँ तिमीले यसरी लेख्दा हुन्छ, माथिको हामी के गर्छौँ? माइनस गर्छौँ, ठिक छ। तलवाला एरो हामी के गर्छौँ? प्लसवाला काम गर्छौँ हेर, बुझिन्छ। र यो के पछि गर्ने? मल्टिप्लाई पछि गर्ने। यहाँसम्म बुझिन्छ? सायद अलिअलि मात्रै बुझ्यो होला र पुरै त बुझेन होला, मैले हिसाब गरेकै छैन र कहाँ बुझिन्छ होला। एकैछिन ढुक, फर्स्टमा यति चाहिँ मजाले बुझ्नु पर्यो र माथि माइनस तल प्लस र यति चाहिँ बुझ्दै र, ठिक छ है। अब हामी डिटर्मिनेन्ट यसरी निकाल्ने र कि प्रडक्ट गर्दै जाने र यो तिन तिनवटा मल्टिप्लाई गर्दै जाने। यहाँ अब 1 इन्टु 9 9, 9 4 चाहिँ के हुन्छ? 36, बुझ्छ? ध्यान दिएर अब के हुन्छ त? 5 8 चाहिँ 40, 43 चाहिँ के हुन्छ? 120, ठिक छ। अब ध्यान दिएर यहाँ है कि के हुन्छ भन्दा यस्तो गरी 6 2 चाहिँ 12, 12 7 चाहिँ के हुन्छ? 84। यसो प्रडक्ट निकाल्नु पर्यो, ठिक छ। अब हामी तल गएको थियो र तल हुन्छ प्लस हेर, अब 11को बिचमा प्लस हाल्ने, 11को बिचमा प्लस हाल्ने हेर, बुझिन्छ है, मजाले बुझिन्छ र, ठिक छ। यदि यहाँ माइनस 84 आए के हुन्थ्यो? मल्टिप्लाई गर्दा नै माइनस 84 आए के हुन्थ्यो? यहाँ माइनस इन्टु प्लस फेरि माइनसै हुन्थ्यो र बिचमा, ठिक छ है। यो एकअर्कालाई केले जोड्ने? प्लसले जोड्ने, ठिक छ। र यहाँ नम्बर केही पनि साइनलाई तिमीले कन्सिडर गर्नुपर्छ र यहाँ हाम्रो तिनटै क्वान्टिटी पोजिटिभ आएर यस्तो भएको हो, ठिक छ है। अब हाम्रो तल जाने काम सक्यो, अब हामी माथि जाने, ठिक छ। अब यहाँ हेर 3 9 चाहिँ के हुन्छ? 27, 27 2 चाहिँ के होला? 54 के हुन्छ भने त ल यहाँ माइनस 54 हाल्ने, किन हेर माथि गएको वाला माइनसले लिङ्क गर्नु पर्यो र, ठिक छ है। अब यहाँ हेर 7 8 चाहिँ के हुन्छ? 56 र के हुन्छ भने त ल माइनस 56, बुझिन्छ? माथि माइनस हेर। अब यहाँ के छ भन्दा यस्तो छ अरे, यहाँ के छ अब हेर 4 6 24, 25 चाहिँ के हुन्छ? 120 हेर, 120 माइनस त हाल्नै पर्छ र, बुझिन्छ है। एक्सलेन्ट हेर। अब ध्यान दिएर यहाँ काटकुट कम्पनी काट्दियो, छप्काइदियो छप्काइदियो हेर, 120 120 काट्यो, ठिक छ है। अब ध्यान दिएर यहाँ हेर्ने 36 र 84 गर्दा के हुन्छ भने त ल यो तिम्रो कति हुन्छ? यो सायद 120 हुने रहेछ है, 120 हुन्छ, ठिक छ। अब यो 54 र 56 ले के हुन्छ भन यी 110 भइरहेछ र गर्दा के आयो? 10 आयो। ल र कति सजिलो गरी आएको ल र यसलाई भन्छौँ हामी सरस रुल, बुझिन्छ है? के गर्ने भन्छ ल, म्याट्रिक्स सट्ट सार्ने, बुझिन्छ? अनि कलम रिपिट हान्ने, अनि के गर्ने, तल गर्ने, माथि गर्ने हेर। र हाम्रो डायगोनलमा के हुनु पर्यो, तिनवटा एलिमेन्ट हुनु पर्यो हेर, ठिक छ है? तल जाँदा के हुन्छ, फर्स्ट एलिमेन्टबाट सुरु हुन्छ, बुझिन्छ? र चट्ट हेर है, ठिक छ है? यहाँ पनि फर्स्टबाट सुरु हुन्छ मजाले, बुझिन्छ? चट्ट फर्स्टबाट सुरु गर्ने यार हो, बुझिन्छ? तर के हुनु पर्यो, एउटा कम्प्लिट डायगोनलमा हाम्रो के हुनुपर्छ त ल, तिनवटा एलिमेन्ट हुनुपर्छ र। अनि तिनवटा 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 मल्टिप्लाई हेर, तिनवटा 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 मल्टिप्लाई हेर, बुझिन्छ? तल प्लस माथि माइनस, माथि माइनस मम, माथि माइनस मम, यति भए बुझिहाल्छ र, ठिक छ है? यसलाई भन्छ अब सरस रुल, ठिक छ? अनि मजाले बुकमा आएर इक्जाम्पल हेर, एउटा दुईटा गरिहेर, 100% मिल्छ र, यसरी फरकै पर्दैन आएर। यहाँसम्म ठिक छ, अलिअलि यहाँसम्म बुझियो होला आएर। अब सायद मैले यो भन्नु नपर्ला आएर कि टू बाई टूलाई के गर्ने हो, तर टू बाई टूलाई तिम्रो यो गर्नु आवश्यकै छैन र, सिधै हाम्रो एडी माइनस बिसी गरे हुन्छ। तै पनि म एउटा सानो गरेर देखाइदिउँला फर स्याम्पल हेर, ठिक छ है? म थोरै यहाँ तिम्रो ममवाला ठाउँमा के गरौँ, सरसफाइ अभियान गर्छु हेर, एकैछिन रुक है, just a moment, just a moment. अब हामी जाउँ टू बाई टू वाला स्याम्पल हेर, इक्जाम्पल यहाँ हेर। सपोज ल बी भन्ने म्याट्रिक्स डिटर्मिनेन्ट छ अरे, यहाँ के गरौँ भन, अहिलेको वाला ल्याउन आएर, अहिले हामीले के गरेको थियौँ त ल, 3 4 र माइनस टू माइनस वान थियो, याद आयो? मजाले याद आयो। एन्सर के हुन्छ भन, माइनस थ्री प्लस एट के हुन्छ, यसको एन्सर सिधा सिधा 5 हुन्छ र। यो तिम्रो सरस रुल यसलाई चाहिँदैन। र सपोज तिमीलाई हाल्न मन लाग्यो ल, अब गर्दा के हुन्छ भने यस्तो हुन्छ अरे, के हुन्छ भने त ल, थ्री माइनस टू सार्ने र फोर माइनस वान सार्ने र। अब हामी के गर्छौँ, रिपिट हान्छौँ र सुरुको दुईटा कोलम। अब यो गर्दा के होला हेर त, रातोले गर्दिनँ म यहाँ हेर के हुन्छ, थ्री माइनस टू र फोर माइनस वान, ठिक छ है? अब हामी के गर्छौँ भने डायगोनल लिनु पर्यो, कतिवटा एलिमेन्ट हुनुपर्छ भन, दुईटा एलिमेन्ट हेर, किन यो त टू बाई टूको हो र, ठिक छ है? अब यस्तो आउँछ यहाँ है कि यसले यसलाई, यसले यसलाई, यसले यसलाई हेर, बुझिन्छ? मजाले बुझिन्छ। तलवालाको के हुन्छ भने प्लस हुन्छ, ठिक छ है? अब माथि जाने काम गरौँ ला हेर, एकैछिन ढुक। अब माथि जाँदा के हुन्छ यस्तो गरेर यसले यसलाई, यसले यसलाई र यसले यसलाई हेर, बुझिन्छ? मजाले बुझिन्छ र। र माथि के हुन्छ प्लस र म नबिर्स है, म बिर्सिनु भएन है, बिर्स्या त छैन होला, त्यही पनि नबिर्स्यौँ होला, ठिक छ। अब ध्यान दिएर यहाँ हेर, ध्यान दिएर, एकदम ध्यान दिएर यहाँ हेर, थ्री इन्टु माइनस वान गर्दा के हुन्छ माइनस थ्री, अनि के हुन्छ यहाँ माइनस एट, ठिक छ? अनि के हुन्छ अझै माइनस थ्री, ठिक छ? अब हामीले यसलाई प्लस साइनले जोड्नुपर्छ र, मैले बिचमा प्लस हाल्नु नपर्ला, किन प्लस माइनस माइनसै हुन्छ, सिधै माइनस एट लेखे भइहाल्यो र। यहाँ मैले बिचमा प्लस हाल्यो भने के हुन्छ, प्लस माइनस माइनस त्यही लेखे हुन्छ र, सिधै तिम्रो यो यस्तो लेखे हुन्छ अरे, सिधै हाम्रो यो हुन्छ अरे, बुझिन्छ है? सिधै लेखे भइहाल्यो र। अब जाऊ तिमी यो हेर के हुन्छ, अब माइनस एट हुन्छ र। अब माइनस इन्टु माइनस एट गर्दा के हुन्छ प्लस एट हुन्छ र, ठिक छ है? अब यहाँ माइनस थ्री हेर, अब माइनस माइनस गर्दा के हुन्छ प्लसै हुन्छ र, ठिक छ? माइनस एट हेर, माइनस माइनस फेरि पनि प्लस हुन्छ र, बुझिन्छ? माथि गएको माइनस गर्नुपर्छ है। अनि एउटा माइनस तिम्रो मल्टिप्लाई गर्दा आयो, अनि अर्को माइनस हाम्रो ममवाला माइनस छ र, हाम्रो साइन कन्भेन्सन माइनसको छ र यहाँ, त्यो भएर तिम्रो माइनस माइनस प्लस भएको ठिक छ है? लगभग बुझिन्छ र। अब गरौँ हामी काटकुट कम्पनी, ध्यान दिएर यहाँ अब यी चप्काइदियो चप्काइदियो, ठिक छ? यो पनि यहाँ हेर्दै चप्काइदियो चप्काइदियो, लास्टमा क्या आयो त ल माइनस थ्री प्लस एट क्या आयो त ल, झ्याप्प तिम्रो फाइभ आयो र। भेरी सिम्पल, हामीले अघि नै फाइभ निकाले हो, तर यो तिम्रो त्यस्तो साह्रो राम्रो मानिन्न र, त्यसो राम्रो यो मानिन्न, किन मानिन्न भन्दै त ल यत्रो के गर्नु जबकि एन्सर तिम्रो सिधा सिधा आइरहेछ र, बुझिन्छ? तर यसमा के बुझाउन खोजे भन्दा त ल सरस रुलले टूमा पनि काम चाहिँ गर्छ भन्न खोजे अरे, ठिक छ? तर यो टूको लागि त्यति बेनिफिसियल छैन र, यो झन्झट हुन्छ र, झन् अघि नै एन्सर आइसकेको थियो, ठिक छ है? अब थ्रीको लागि झन् एकदम बेनिफिसियल हुन्छ र, ठिक छ? अब यो गरेर के फाइदा भन्दा र तिम्रो कन्सेप्ट स्ट्रङ हुन्छ के र, कि एउटा ठाउँमा सिकेको कन्सेप्ट तिमीले अर्को पनि एप्लाई गर्न मिल्ने ठाउँमा एप्लाई गरिरहेको छौ भने त तिम्रो कन्सेप्ट स्ट्रङ हुन्छ, ठिक छ है? यहाँ मैले माथि माइनस भन्दै प्लस ल्याएको छु त, ओए, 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 माथि माइनस हो, यो माथि माइनस हो, माथि माइनस कहाँ प्लस ल्याएको मैले, माथि माइनस हेर म माथि माइनस, ठिक छ? के हुन्छ भने माथि माइनस म, ठिक छ है? भेरी गुड हेर, बुझिन्छ अलिअलि लगभग बुझ्नुपर्ने होला। काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ होला, मन परे पनि कमेन्ट गर्न सक्छौ होला, ठिक छ है? बेला बेलामा निलो पनि हेर्दै होला, ठिक छ है? इराज पराजुली क्लासेसलाई तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै काम गर्छु होला, ठिक छ? अब आजलाई हामी यति गरौँ। Stay happy, healthy and productive, stay safe, take really good care of yourself. सबैलाई बाई बाई, नमस्कार, टाटा।